नमस्कार सबैमा, म हुँ पलसिंह खड्का, तपाईहरुकै सहजकर्ता। आज हामीले विशेष गरी सशस्त्र प्रहरी जवानको कमाण्डो विशेष तयारी कक्षाको बारेमा विशेष छलफल गर्नेछौँ र तपाईहरुलाई हामीले 2 डेज डेमो क्लासको बारेमा पनि जानकारी दिनेछौँ है त। अब तपाईहरुले जुन सशस्त्र प्रहरी जवान पदको लिखित परीक्षाको लागि तयारी गर्दै हुनुहुन्छ, जुन मेडिकल पास भइसक्नु हो हैन, उहाँहरूको लागि विशेष कक्षा हामीले अनलाइन भौतिक सुरु गरेका छौँ। तपाईहरुलाई जुन सहज लाग्छ त्यो लिन सक्नुहुनेछ। आज हामी अनलाइन कक्षामा के के पढाउँछौँ र के के कक्षाहरू हुन्छ त्यो बारेमा विशेष चर्चा साथै केही विषयहरूको चाहिँ चर्चा गर्नेछौँ। सुरु गरौँ आजको विषयवस्तु। जस्तो यहाँ तपाईहरुले पक्कै पनि देखिसक्नुभयो, हाम्रो यो अनलाइन क्लासको लागि यो नम्बरमा कन्ट्याक्ट अथवा यो नम्बरमा तपाईहरुले वाट्सएप भाइबरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ है। अब तपाईहरुले पक्कै पनि पाठ्यक्रम त हेरिसक्नु भएको छ होला हैन। जुन पाठ्यक्रम पश्चात तपाईहरुले गर्नुपर्ने कुरा के के त, जस्तो तपाईहरुलाई सिलेबसमै रहिकन नै धेरै कुरा सोध्ने गर्छ, त्यो भएकोले गर्दाखेरि त्यो कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ है। जस्तो मैले तपाईहरुलाई एउटा इङ्ग्लिसको बारेमा कुरा गर्न चाहे, इङ्ग्लिसबाट तपाईहरुलाई 20 मार्क्सको सोध्छ है, 20 मार्क्सको इङ्ग्लिसबाट सोध्छ तपाईहरु एपिएफ जवानको लागि है। इङ्ग्लिसमा अब के के हुन्छ भन्ने कुरा रहेको छ, त्यसमा मैले तपाईहरुलाई छोटो के कस्तो हुन्छ भन्ने कुरा पनि यहाँ जानकारी दिन चाहिरहेको छु। जस्तो ट्रान्सलेट अर्थात् उल्था गर्नु वा अनुवाद, यो कुरा चाहिँ रहेको छ। तपाईहरुले ट्रान्सलेटबाट कति सोध्छ? ट्रान्सलेटबाट तपाईहरुलाई जुन 6 अङ्क है, 6 मार्क्स यति चाहिँ सोध्छ है। पक्कै पनि तपाईँले पाठ्यक्रम हेर्नुभएको होला, यो चाहिँ सोध्छ, यति सोध्छ है। 6 नम्बरको सोध्छ, त्यसमा के के सोध्छ भन्ने कुरा चाहिँ अब हामी एकछिनमा चर्चा गर्नेछौँ। तपाईँहरूलाई हामीले क्लासमा पनि सम्पूर्ण जुन कस्तो खाले पढाइ हुन्छ र हामीले जुन क्लासमा तपाईँहरूलाई उल्था गर्ने धेरै रुलहरू छन् त्यो बारेमा चाहिँ चर्चा गर्नेछौँ। आज हामीले एउटा तपाईँहरूलाई जुन जस्ट इक्जाम्पलको लागि जस्तो ट्रान्सलेट भनेको के हो त है, Translate is the converting text or speech one to another language. ल यो नै हो है, पक्कै पनि तपाईँले बुझ्नुभयो होला। जस्तो यहाँ ट्रान्सलेट भनेको के हो भन्दा translate is the converting text or speech one to another language. यो भनेको कुरा के भन्दाखेरि ट्रान्सलेट अर्थात् उल्था गर्नु या अनुवाद गर्नु भनेको के भन्दा कुनै टेक्स्ट अर स्पिच है, टेक्स्ट भनेको कुनै केही हुनसक्छ पाठहरू अथवा कुनै बोलीचालीको भाषाहरू हुनसक्छ, त्यसलाई चाहिँ जस्तो के एउटा भाषाबाट अर्को भाषामा चाहिँ ट्रान्सलेट अथवा उल्था गर्नुलाई चाहिँ ट्रान्सलेट भन्छ है। एक भाषाबाट अर्को भाषामा लैजाने प्रोसेसलाई चाहिँ के भन्छ भन्दाखेरि ट्रान्सलेट भन्छ। अब यसलाई ट्रान्सलेट गर्ने अब विभिन्न माध्यमहरू छन्, त्यसमा अब मैले तपाईँहरूलाई सामान्यतः बेसिक रुल्सहरूको बारेमा यहाँ बताउन गइरहेको। जस्तो तपाईँलाई परीक्षामा सोध्ने भनेको जुन इङ्ग्लिस टु नेपाली यो सोध्छ है तपाईँलाई, नेपाली टु इङ्ग्लिस सोध्दैन पाठ्यक्रम अनुसार है। तपाईँलाई सोध्ने भनेको के भन्दा इङ्ग्लिस टु नेपालीमा सोध्छ है। अब इङ्ग्लिस टु नेपालीमा कसरी कन्भर्ट गर्ने केही रुल्स एन्ड रेगुलेसनहरू रहेका छन्। तपाईँले सामान्यतया तपाईँले जस्तो पाए त्यस्तै गरी ट्रान्सलेट गर्नुभयो भने त्यो ग्रामेटिकली रङ हुन्छ, त्यो वाक्य अथवा सेन्टेन्स मिल्दैन है। त्यो कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। जस्तो अर्को कुरा रहेको छ, तपाईँहरूले यहाँ मुख्य अर्को गर्नुपर्ने कुरा के छ भन्दा यो translate English to Nepali, Nepali to English भनेर तपाईँहरूको यो जवानतिर चाहिँ सोध्छ यो नेपाल प्रहरीको, तर एपिएफमा चाहिँ तपाईँहरूलाई इङ्ग्लिस टु नेपाली मात्रै सोध्छ है। जस्तो मैले केही इक्जाम्पल चाहिँ तपाईँहरूमाझ लेख्न चाहेँ। फर इक्जाम्पल यसको हामी उदाहरण हेर्छौँ। ल साथीहरू यो हेर्नु त, जस्तो यहाँ मैले इक्जाम्पल तपाईँले के लेखाउन चाहेँ भन्दा he works in armed police force Nepal, यो भयो इङ्ग्लिस सेन्टेन्स है। यसलाई अब नेपालीमा उल्था गर्नुहोस् भनेर तपाईँलाई सोध्छ है। जस्तो अब यसलाई तपाईँले नेपालीमा गर्दाखेरि कसरी गर्नुहुन्छ ल कमेन्ट गर्नु त साथीहरू, कमेन्ट गर्नु त, म कमेन्ट हेर्छु तपाईँहरूको। ल साथीहरू च्याट गर्नु है, कमेन्ट गर्नु त साथीहरू। ल मैले गरिदिन्छु है त, तपाईँले कमेन्ट गर्नु भएन। ल हेर्नु त, यो जुन तपाईँहरूले ऊ नेपाल सशस्त्र प्रहरी बलमा काम गर्दछ, ऊ सशस्त्र प्रहरी बलमा काम गर्दछ किन भएन है, त्यो सही कि यो सही भन्ने जस्तो तपाईँले सोध्नु होला पक्कै पनि। यहाँ केही साथीहरूले कमेन्ट। ल जस्तो अब यो ग्रामेटिकल्ली जानुपर्ने हुन्छ। जस्तो तपाईँले यसलाई he works in armed police force Nepal रहेको छ, जस्तो यसलाई तपाईँले ट्रान्सलेट गर्दाखेरि यो के छ भन्दाखेरि कुनमा छ भन्दाखेरि सब्जेक्ट भर्ब प्लस अब्जेक्ट। इङ्ग्लिसमा यस्तो हुन्छ जहिले पनि है, इङ्ग्लिसमा यस्तो यो फर्मेटमा चाहिँ छ है, यो फर्ममा चाहिँ छ। अब हामीले नेपालीमा गर्दाखेरि सब्जेक्ट अब्जेक्ट भर्ब हो, यसमा ल्याउनु पर्ने हुन्छ है साथीहरू। यो छ नि जुन देख्नुभयो, यसमा ल्याउनु पर्ने हुन्छ। अब यसमा ल्याउनलाई तपाईँहरूले यसमा 10वटा जति रुल छन् है, मैले तपाईँलाई जान्न सजिलो होस् भनेर बेसिकको लागि भनेर 10वटा जति नियम छन् है, 10 रुल्स एन्ड रेगुलेसन बनाएको छु मैले तपाईँलाई सजिलो होस् भनेर है। जस्तो अब हामीले त यही फर्मेटमा लग्दा यो छ अनि यसमा लगे भइहाल्छ भनेर भएर हुँदैन है। तपाईँलाई यो ट्रान्सलेट गर्दाखेरि के के कुरा आवश्यक पर्छ र के के कुरा चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी जिरोदेखि तपाईँहरूलाई सिकाउँछौँ होइन। जे होस् तपाईँहरूले इक्जाममा धेरै साथीहरूलाई गाह्रो हुने भनेको ट्रान्सलेट र आर्टिकल अथवा के के छ त्यो अन्य पनि हामी प्र्याक्टिस गर्छौँ। अब तपाईँहरूलाई यसका केही रुल्स एन्ड रेगुलेसनहरू मैले तपाईँलाई लेखाइदिन्छु, पक्कै पनि तपाईँहरूले यो लेखिसक्नुभयो होला। मैले यसलाई मेटेँ है त। ल कमेन्ट गर्नु साथीहरू। ल ल साथीहरू है, अब यसका केही रुल्स एन्ड रेगुलेसनहरू मैले लेखाइदिन्छु।
ल अब यो जुन उल्था गर्दाखेरि अनुवाद गर्ने बेला तपाईहरुले ल हेर्नु त, अब यसमा तपाईहरुले उल्था गर्दाखेरि जस्तो केही रुल्स एन्ड रेगुलेसन छन् है। ल एउटा रुल 1, तपाईहरुले अब सब्जेक्ट भर्ब प्लस अब्जेक्ट र सब्जेक्ट अब्जेक्ट प्लस भर्ब, यो कुरा इङ्ग्लिसमा है, यो कुरा नेपाली, यो कण्ठै पार्नु साथीहरू याद गर्ने है। यो देखिरहेछ नि, सब्जेक्ट भर्ब प्लस अब्जेक्ट इङ्ग्लिसमा, सब्जेक्ट अब्जेक्ट प्लस भर्ब नेपालीमा। यो कुरा तपाईहरुलाई हेर्दाखेरि सजिलो लाग्यो, भनेको कुरा पनि पक्कै पनि सजिलो जस्तो लाग्यो होला, तर यसमा तपाईहरुले रुल्स एन्ड रेगुलेसनमा जाँदाखेरि सब्जेक्ट भर्ब अब्जेक्ट कसरी चिन्ने त है, त्यो बारेमा पनि छलफल गर्छौँ हामी। साथीहरू कमेन्ट गर्नुहोस् तपाईहरुले, यो पेजबाट हेरिरहेको साथीहरूले। ल रुल 1 लेख्नु त, अन्डरस्ट्यान्ड the meaning है। पहिलो कुरो तपाईँले अर्थ बुझ्नु पर्यो है। के को अर्थ बुझ्ने जस्तो लाग्ला तपाईँहरूलाई, कुनै दिन्छ। ल अब एउटा अर्थ दिने खाले इक्जाम्पल दिनु। फर इक्जाम्पल उदाहरणको लागि पहिलो कुरो तपाईँले एउटा अर्थ बुझ्नु पर्यो, त्यो सेन्टेन्सले भन्न खोजेको कुरा के हो होइन, त्यो सबै बुझ्नु पर्यो है। जस्तो एउटा सिम्पल सिज गीता, हेर्नुभयो, सिज गीता है, सिज गीता। अब यसमा सब्जेक्ट भर्ब अब्जेक्ट चिन्नु पर्यो। तपाईँलाई मैले एउटा सिम्पल दिएँ, सोधिने तपाईँलाई यस्तै यस्तै खाले सोध्छ। अब यसमा तपाईँले यो इङ्ग्लिसमा छ, यो केमा छ? इङ्ग्लिसमा। यसलाई हामीले डिफ्रेन्ट पार्टमा छुट्याउँ है त। यहाँ जस्तो सब्जेक्ट भनेको के त साथीहरू? सब्जेक्ट भनेको सी, is भनेको मैले सर्ट फर्म लेखेँ है, एस भनेको सब्जेक्ट, भी भनेको भर्ब, ओ भनेको अब्जेक्ट है। भर्ब भनेको यहाँ के छ? Is. Is के हो साथीहरू? मेन भर्ब्स हो कि भर्ब्स पनि थ्री टाइप्सको हुन्छ है, main verbs, modal auxiliary verbs र इरेगुलर भर्ब्स, इरेगुलर रेगुलर भन्छ है। जस्तो यहाँ तपाईँले भर्ब्स चिन्ने कुरा पछि गरौँला है, मेन कुरा तपाईँले यहाँ यति कुरा छुट्याउन जान्नु पर्यो पहिला। जस्तो यो गीता हो, हेर्नु त यहाँ यसरी बनेको छ एउटा जस्ट सिम्पल इक्जाम्पल। तपाईँहरूलाई यति सिम्पल पनि सोध्दैन जहाँसम्म, अलिकति डिफ्रेन्ट नै सोध्छ यस्तै खाले, तर अलिकति भाग सोध्छ होइन, त्यो कुरा चाहिँ ख्याल गर्ने। जस्तो यहाँ मैले तपाईँलाई सामान्यतया यहाँ कुन के हो भनेर चिनाउनलाई चाहिँ यो गरिरहेको छु है। जस्तो यहाँ सब्जेक्ट भर्ब प्लस अब्जेक्ट छ नि त होइन। अब यो कुरा तपाईँहरूले सी भनेको सब्जेक्ट, is भनेको भर्ब, गीता भनेको अब्जेक्ट। अब यसलाई तपाईँले नेपालीमा के भन्छ सेकेन्डरी कुरा हो। पहिलो कुरा भर्ब चिन्नु पर्यो। भर्ब चिनिसकेपछि हामीले करेक्ट सेन्टेन्स मिनिङ, कतिपय कुरा इङ्ग्लिसमा सेन्सबाट गर्नुपर्ने हुन्छ है, ठ्याक्कै अर्थ हुँदैन, त्यो कुरा ख्याल गर्ने। जस्तो यहाँ त ठ्याक्कै छ। अब तपाईँले यहीलाई जस्तो अलि यतापट्टि लेखेँ मैले, जस्तो यसलाई अब नेपालीमा गराउँदा है, नेपाली। ल साथीहरू कमेन्ट गर्नु त यसलाई नेपाली। ल हेरौँ हेरौँ तपाईँहरूको कमेन्ट। यसलाई नेपालीमा भन्नु त सी is Gita. ल मैले लेख्थेँ यहाँ, उनी गीता हुन्। ल हेर्नु त, उनी गीता हुन् है।
उनी गीता हुन् चाहिँ भयो। अब यहाँ तपाईँहरूले यस्तै उनी चाहिँ के भयो देखिरहेछ नि, उनी चाहिँ अनि गीता। अब यसमा सब्जेक्ट भर्ब अब्जेक्ट कुन हो साथीहरू कमेन्ट गर्नु त। मैले तपाईँहरूको कमेन्ट हेरेँ, ल कमेन्ट गर्नु है साथीहरू। ल ल मैले नै गर्दै यहाँ उनी गीता हुन्, she is Gita है। जस्तो उनी भनेको के भयो यहाँ, उनी भनेको के भयो सब्जेक्ट, एस लेखेँ मैले है। अनि गीता भएको, गीता भनेको अब्जेक्ट, हुन् भनेको भर्ब। यहाँ चाहिँ यस्तो हुन्छ साथीहरू है, subject verb object, subject object verb र सब्जेक्ट भर्ब अब्जेक्ट, यति कुरा चाहिँ तपाईँले ख्याल गर्ने है। एउटा जस्ट सिम्पल इक्जाम्पल। ल हामी अझै अरू प्र्याक्टिस गर्छौँ। यसको यो रुल नम्बर 1 हो है। हामी झन्डै झन्डै 10वटा नियम पढ्छौँ। तपाईँहरूलाई यहाँ यो कमान्डो विशेष कक्षामा हामीले जो पुरा तयारी जिरोबाट हिरोसम्म चाहिँ त्यस्तो खाले चाहिँ हामीले तयारी गराइदिन्छौँ तपाईँहरूलाई। तपाईँहरूले पनि मेहनत गर्नै पर्छ, हामीले सही गाइडेन्स चाहिँ गर्छौँ है। त्यो कुरा चाहिँ तपाईँहरू ढुक्क हुनु होला। हामीसँग फिजिकल्ली क्लास लिन पनि सक्नुहुन्छ या अनलाइनले पनि लिन सक्नुहुन्छ है। अनलाइन पनि भइरहेछ, फिजिकल पनि भइरहेछ, दुइटै। र अर्को कुरा, अब यसलाई तपाईँहरूले नोट गर्नु अथवा स्क्रिनसट गर्नु है। ल ल हेर्नु त, रुल नम्बर 2, रुल नम्बर 2 यो ट्रान्सलेट गर्दाखेरि तपाईँले रुल नम्बर 2 कस्तो खाले फलो गर्नुपर्छ भन्दाखेरि जुन यहाँ आइडेन्टिफाई सब्जेक्ट अब्जेक्ट, यो कुरा चाहिँ ख्याल गर्नु पर्यो है। सब्जेक्ट भर्ब अब्जेक्ट है। अब यो कस्तो खाले कुरालाई चाहिँ तपाईँले अब यो रुल नम्बर 1 मा पनि यस्तो यस्तो थियो, तर तपाईँले मिनिङ थाहा पाउनु पर्ने हुन्थ्यो भने रुल नम्बर 2 मा चाहिँ सब्जेक्ट भर्ब अब्जेक्ट चिन्नु पर्यो है। जस्तो मैले अगाडि गराएको थिएँ सिज गीताको कुरा आएको थियो, त्यो कुरा नि भइ नै हाल्यो होइन। जस्तो यहाँ तपाईँहरूले यसमा सब्जेक्ट भर्ब अब्जेक्ट भनेर चाहिँ चिन्नु पर्यो जहिले पनि। अर्को रुल नम्बर 3, रुल नम्बर 3 जस्तो यहाँ तपाईँहरूले यो सिरियल्ली जाँदाखेरि चाहिँ यो नियम चाहिँ फलो गर्नुभयो भने तपाईँको ट्रान्सलेट बेस्ट हुन्छ है। त्यो भएकोले गर्दाखेरि मैले यहाँ तपाईँहरूलाई जुन नियम अनुसार गरेको छु, जस्तो युज सिम्पल भोक्याबुलरी है। यो भन्नुको मतलब के भन्दाखेरि युज सिम्पल भोक्याबुलरी भनेको जस्तो तपाईँहरूले जति सक्यो अलिकति सामान्य है, साधारण त्यस्तो व्याकरण सङ्गत चाहिँ मिलाउनु पर्यो, जति सक्यो साधारण तरिकाको है, त्यो कुरा चाहिँ हुनुपर्छ है। सिम्पल भोक्याबुलरी चाहिँ प्रयोग गरेर दिएको हुन्छ। जस्तो तपाईँको यहाँ बेला CHAR होइन, जस्तो तपाईँको निड फुड वाटर, जस्तो अब यी यावत कुराहरू चाहिँ तपाईँहरूले यिनी कुराहरू चाहिँ सिम्पल्ली थाहा पाउनु पर्यो है। भोक्याबुलरी अब यहाँ हरेक हुन्छ तपाईँहरूले बेसिकली जस्तो अब हामीले दैनिक जीवनमा प्रयोग भइरहेका र हुँदै भइरहेका र तपाईँको सङ्गठनसँग सम्बन्धित कुराहरू चाहिँ हुन्छन्। त्यो के के हुन् त्यो हामी तपाईँहरूलाई विशेष कमान्डो कक्षामा पनि भन्नेछौँ। तपाईँहरूको यो कमान्डो कक्षा अब हाम्रो हिजो र आज चाहिँ फ्री डेमो क्लास छ। अब आगामी तपाईँहरूले चाहिँ जुन एडमिसन गर्नुभयो भने हामी जुन लाइभ सेसन अर्को पार्टमा आउँछ छुट्टै होइन। ल फोरमा रुल नम्बर 4 मा तपाईँले रुल नम्बर 4 मा के गर्नुपर्छ भन्दाखेरि एडजेक्ट फर ग्रामर है। जस्तो यो भने के भन्दाखेरि जस्तो ग्रामर है, व्याकरणसँग मिलाउनु पर्यो, व्याकरणसँग मिलाउनु पर्यो। भन्नुको मतलब तपाईँहरूले ग्रामरले व्याकरणको हिसाबले चाहिँ सही छैन भने त्यो कुरा चाहिँ रङ हुँदैन है, राइट हुँदैन, रङ हुन्छ। ल ल हेर्नु त, यो कुरा चाहिँ हुनु पर्यो यति कुरा। ल अब रुल नम्बर 5, रुल नम्बर 5 मा अब अर्को महत्त्वपूर्ण कुरा के हुन सक्छ भन्दाखेरि प्र्याक्टिस सेन्टेन्स फर्मेसन है, प्र्याक्टिस सेन्टेन्स फर्मेसन हुनु पर्यो। जस्तो यहाँ सेन्टेन्स फर्मेसनका केही इक्जाम्पलहरू मैले लेखाइदिन्छु। जस्तो यहाँ ल हेर्नु त, रुल नम्बर 5 मा प्र्याक्टिस सेन्टेन्स फर्मेसन यो भन्नाले के हो भन्दाखेरि जस्तो तपाईँले यहाँ सब्जेक्ट थाहा पाउनु पर्यो, जस्तो अब्जेक्ट थाहा पाउनु पर्यो अनि भर्ब्स थाहा पाउनु पर्यो है। यति कुरा थाहा पाउनु पर्यो है। यति थाहा पाउन सकेन भने हामीले ट्रान्सलेट गर्दैनौँ है, ट्रान्सलेट गरे पनि त्यो ग्रामेटिकली मिल्दैन। त्यो भएकोले गर्दाखेरि यो कुरा चाहिँ प्राइम रहन्छ। जस्तो ल I, we, he, she, it, they, you जस्ता कुराहरू चाहिँ के छ भन्दाखेरि यो के हो भन्दाखेरि सब्जेक्टको कुरा रूपमा चाहिँ आउँछ है। जस्तो यहाँ अरू पनि आउन सक्छ, जस्तो क्याट आउला, ऱ्याट आउला हैन, जस्तो अन्य थुप्रै राम, गीता, श्याम जस्ता यसमा हरेक है जे पनि आउन सक्छ। त्यो कुरालाई चाहिँ हामीले सब्जेक्टको रूपमा चाहिँ लिने है। तिनी के के हुन सक्छन् अझ बाँकी डिटेलमा हामीले क्लासमा पनि भन्नेछौँ है। क्लासमा तपाईँहरू विशेष तरिकाको हुन्छ, त्यो हिसाबले चाहिँ अगाडि बढ्छौँ। जस्तो अब्जेक्ट भन्नाले कस्तो खाले आउनु पर्ला साथीहरू, हेर्नु त, मैले लेख्थेँ फुटबल, प्राइस हैन, जस्तो प्लेस जस्ता कुराहरू। जस्तो भर्ब्समा के आउनु पर्ला, भर्ब्समा ल वाटेभर यहाँ जति पनि छ है, यसलाई लेखेर अट्दैन, त्यो भएकोले गर्दाखेरि यो कुरा चाहिँ आउनुपर्ने हुन्छ है। यति सङ्गत भयो भने चाहिँ तपाईँहरूको अलिकति स्तरीय बन्छ है साथीहरू, स्तरीय। केही साथीहरूको कमेन्ट हेरेँ मैले। त हामीलाई फेसबुक मार्फत हेर्दै गर्ने साथीहरूले चाहिँ कमेन्ट गर्नुहोला फेसबुक पेजबाट। ल भीमबहादुर सिंहजीले हेलो सर भन्नुभएको छ, हेलो हाम्रो तर्फबाट पनि, मेरो तर्फबाट। त्यसै गरी ल ठिक छ, अब हामी अर्को गर्छौँ है। ल यसमा तपाईँहरूले हामीले कमान्डो कक्षा त भन्यौँ, अब कमान्डो कक्षाका के हुन् त विशेषताहरू है, हामीले कसरी सञ्चालन गर्छौँ, तपाईँहरूले कमान्डो कक्षामा के के दिन्छौँ है, के के स्टडी मेटेरियलहरू कतिसम्म चाहिँ दिन्छौँ र तपाईँहरूसँग सम्बन्धित रहेर यी बारेमा चाहिँ मैले केही छोटो जानकारी दिन चाहेँ। जस्तो हामीले कमान्डो विशेष कक्षाका विशेषताहरू है। ल एक नम्बरमा कमान्डो कक्षाका विशेषताहरू एक नम्बरमा है, एक नम्बरमा डेली क्लास, दैनिक हाम्रो निरन्तर क्लास हुन्छ है, दैनिक क्लास हुन्छ। दैनिक हामीले चाहिँ यस्तो गर्छौँ, वान सब्जेक्ट हुन्छ है, आवश्यकता अनुसार दुईवटा विषय नै हुन्छ, वान सब्जेक्ट यो कुरा चाहिँ हुन्छ। तर अब आवश्यकता पऱ्यो भने तपाईँको इक्जाम नजिकै गर्दाखेरि चाहिँ हामीले विशेष गरी दुईवटा क्लासमा हुन्छ। अर्को विशेषता के छ भन्दाखेरि हाम्रो प्रत्येक सब्जेक्ट अनुसार सरहरू फरक फरक हुनुहुन्छ। जस्तो मैले इङ्ग्लिस पढाएँ भने जिके अर्को छुट्टै, जस्तो कतिपय जवानहरूको लगायतको लोकसेवाको परीक्षाहरूमा जवान यता एपिएफ जवान, प्रहरी जवान, सैन्य जवानहरूको कतिपय साथीहरूले एउटैले सबै विषय चाहिँ पढाइरहेको देख्छौँ हामीले। हाम्रोमा त्यस्तो छैन है, विज्ञ टिचरहरूबाट एउटाले एउटा मात्रै विषय पर्फेक्ट तरिकाले पढाइन्छ है। ल अर्को यहाँ प्रत्येक टिचर है, प्रत्येक विषयको लागि। ल अर्को 3 नम्बरमा यी कुरा चाहिँ हामीले कमान्डो कक्षामा दिन्छौँ साथीहरू है। डेली क्लास हुन्छ, सामान्यतः एउटा विषय हुन्छ र हामीले अब इक्जामको नजिक 15 दिन 10 दिन छ भने चाहिँ हामीले दुईवटा विषय दिनमा दुईवटा विषय चाहिँ पढाउँछौँ है। अब अर्को कुरा हामीले चाहिँ तपाईँलाई के दिन्छौँ भन्दाखेरि लाइभ रेकर्डेड भिडियो। यो भन्नुको मतलब तपाईँले यदि क्लास लिन छुट्नुभयो होइन, त्यो दिन चाहिँ एब्सेन्ट हुनुभयो भने लाइभ रेकर्डेड भिडियो तपाईँले पाउनुहुन्छ है। हामीसँग एडमिसन गरिसकेपछि तपाईँले लाइभ रेकर्डेड भिडियो चाहिँ पाउनुहुन्छ है। र अर्को कुरा, अब लाइभ रेकर्डेड भिडियोमा चाहिँ तपाईँले जस्तो यहाँ स्टडी मेटेरियल पनि पाउनुहुन्छ है।
स्टडी मेटेरियल जस्तो यहाँ तपाईँहरूले PDF notes प्रत्येक विषयको ह्यान्ड्स नोट अथवा टाइपिङ नोट्स है, हातले लेखेको वा टाइपिङ नोट्स तपाईँहरूले बुझ्ने सरल भाषामा हामीले कक्षा गराइसकेपछि यो पनि व्यवस्था गरेका छौँ है। त्यो भएकोले गर्दाखेरि तपाईँहरूले जुन हामीसँग पढ्नलाई धेरै सहजीकरण गरिदिन्छौँ है। अर्को हामीले के दिन्छौँ भन्दाखेरि कतिपय साथीहरूलाई लाग्यो होला यत्रो त पढाउने तर इक्जामै हुँदो रहेनछ प्र्याक्टिस क्वेसन भन्ने जस्तो लाग्यो होला है। अब यसमा हाम्रो विशेष गरी daily model question set practice हुन्छ होइन, जुन तपाईँहरूले कुनै पनि विषय जस्तो मैले इङ्ग्लिस पढाएँ भने इङ्ग्लिसको जुन ट्रान्सलेट पढाएँ भने ट्रान्सलेट सम्बन्धी योभन्दा पास्ट इयरमा कुन कस्तो खाले प्रश्न सोधेको छ त होइन, त्यो प्रश्न हामी एकचोटि सरर गरेर अनि त्यहाँपछि बल्ल अगाडि बढ्छौँ होइन। त्यो कुरा चाहिँ रहेको छ। यो 20 मार्क्सको इङ्ग्लिसको कुरा गरेँ मैले, अरू को पनि हुन्छ त्यस्तै होइन। अब त्यस पछाडि अब सबै विषयको कहिले परीक्षा हुन्छ त इक्जाम फराउन भन्ने प्रश्न आएको होला, यहाँ कमेन्ट पनि गर्नुभएको छ होला साथीहरूले होइन। ल ठिक छ। अब यहाँ तपाईँहरूले अर्को यहाँ कुरा लेख्न छुटेछ, विकली टेस्ट, प्रत्येक हप्ता हाम्रो अनलाइन इक्जाम हुन्छ। अनलाइन पढ्नेहरूलाई अनलाइन हुन्छ, भौतिक कक्षा पढ्नेहरूलाई भौतिकबाट इक्जाम हुन्छ। त्यो प्रश्न सेट हामी प्रत्येक सरहरूले आफ्नो आफ्नो विषयको अलि एकदम महत्त्वपूर्ण लागेका कुराहरू र तपाईँहरूले इक्जाममा लेख्ने प्याटर्नमा तपाईँहरूले लेखाउने सिप पनि सिकाउनेछौँ होइन। परीक्षामा तपाईँहरू जान्नु ठुलो कुरो होइन, लेख्नु ठुलो कुरो है साथीहरू, त्यो चाहिँ ख्याल गर्ने। तपाईँहरूलाई जिके अथवा अरू कुराहरू चाहिँ केही कुरा एमसिक्युएसमा चाहिँ यहाँ टिक लागेकै भरमा, क्यापिटल अक्षर लेखेकै भरमा, गोलो लागेकै भरमा नम्बर आउँछ भने लेख्ने विषयहरू जस्तो ट्रान्सलेटको कुरा रहेको छ, नेपालीको कुरा रहेको छ, यो कुराहरूमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि लेख्ने तरिका मेन हो है, जानेर मात्र हुँदैन, कसरी कहाँ लेख्ने फर्म्याट लोकसेवामा त्यो हुन्छ। त्यो भएकोले गर्दाखेरि तपाईँहरूले त्यो क्लास लिनुभयो भने क्लासमा हामी त्यो सिकाउँदै जाने कुरा हो। अब अहिले यहाँ भनेर सबै साथी पनि छैन है। हामीले यही हो मेनली चाहिँ तपाईँहरूलाई दिने भनेको कुराहरू होइन। तपाईँहरूले हाम्रो टेक्निकल टिम अथवा हाम्रो म्यानेजमेन्ट टोलीलाई चाहिँ जस्तो यो वाट्सएप अथवा भाइबर नम्बर अथवा तपाईँले डाइरेक्ट सम्पर्क गर्न सक्नुहुनेछ यो नम्बरमा होइन। यो 9851151957 9851151957 रहेको छ भने अर्को नम्बर रहेको छ 9823150006। यो दुईवटामा हाम्रो म्यानेजमेन्ट टिमलाई चाहिँ तपाईँहरूले फीको बारेमा तपाईँहरूलाई लाग्यो होला फी कति रहेछ त है, यो सेवा सुविधाको बारेमा त बताउनु भयो, तर फी कति होला भन्ने पक्कै पनि लाग्यो होला। फीको बारेमा तपाईँहरूले यो दुईवटा नम्बर है, नम्बर बुझेको छ होला, होइन भने हामी यो भिडियोको डिस्क्रिप्सनमा अथवा यो भिडियो हाम्रो युट्युब च्यानल पनि आउँछ लोकसेवा क्याप्सुलमा, त्यहाँबाट पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। फीको बारेमा हाम्रो त्यही व्यवस्थापक टिमलाई है उहाँ नै बुझ्नु होला। यही हो विशेष त। अब तपाईँले केही छ भने मैले केही कमेन्ट लिन्छु, तपाईँहरूको प्रश्न छ भने, नत्र आजलाई यति गर्छौँ। ल अब मैले एउटा कुरा के थप्न चाहेँ भन्दाखेरि हाम्रो विशेष गरी हाम्रो यस ड्रिम हाई एजुकेसन एकाडेमीले तपाईँहरूमाझ केसम्म ढुक्क बनाउँछ भन्दाखेरि हामीसँग पढ्नुभयो भने बेस्ट गाइडेन्स पाउनुहुन्छ है, अनलाइन या फिजिकल। यो वर्ष अगाडि, योभन्दा अगाडि पनि धेरै साथीहरूले निकाल्नु भएको छ। बाँकी मेहनत चाहिँ तपाईँको हातमा पनि छ होइन, तपाईँमा पनि भर पर्छ, तर मेहनत गर्ने बनाउने पनि एउटा सही गाइडेन्स चाहियो नि त है। त्यो हिसाबले गर्दाखेरि तपाईँहरू हामीसँग जोडिनु भयो भने सहजीकरण राम्रो चाहिँ गरिदिनेछौँ भन्दै आज र अहिलेको यस कमान्डो सशस्त्र प्रहरी जवान विशेष कमान्डो कक्षा तपाईँले एपिएफको रहेको छ, हाम्रो सैन्यको पनि हुँदैछ है। सैन्यको पनि न्यू ब्याचको लागि हो भने तपाईँहरूले हाम्रो यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला है। फोनै गर्दा पनि हुन्छ, वाट्सएप भाइबरमा मेसेज गर्दा पनि हुन्छ। यी दुईवटा नम्बरमा हामीले विशेष तयारी कक्षा सैन्यको सशस्त्र प्रहरी जवान असै इन्सपेक्टर सुरक्षा निकायको जति पनि छ त्यो सबै हाम्रो अकको पनि लगायतका सबैको क्लास भइरहेका छन्। यो कक्षाको लागि आजलाई यति रहेको छ। आज र अहिलेको विषयवस्तुबाट म पलसिंह खड्का पनि बिदा हुन चाहे। हस्त नमस्कार, जय नेपाल।